जय मसी जय मसी सबलाई जय मसी, आमालाई नि जय मसी, ठुल्दाईलाई नि जय मसी, सबलाई जय मसी, मेरो जय मसी। ऊ त्यो पर बस्नु भा हजुर बा, कान सुन्नुहुन्न? जय मसी जय मसी जय मसी सबलाई जय मसी। मान्छे सबै एउटै नै हो, रगत सबको रातो नै हो, तर पनि जातै छुट्याउने विश्वासीमा किन यस्तो नि। जय मसी जय मसी सबलाई जय मसी। दुःख पीडामा आँसु हाँसोमा साथ दिनु हुन्छ, माया गर्नु हुन्छ, साथ दिनु हुन्छ। दाल खाऊ दाल खाऊ भात खाऊ हरस नखाऊ, विश्राम लिने चौतारी छ यसो केमे जाऊ रे। भुलि नदेऊ गैरी गाउँलाई बोलाउँदैछन् काठमाडौँ बस्ने पास्टर दाईलाई, बोलाउँदैछन् काठमाडौँ बस्ने मनोज दाईलाई। तिमीले माया मार्यौ भने सिन्धुली त रुन्छ हो, तिमीले माया मार्यौ भने गैरी गाउँ त रुन्छ। ख्रिस्टको सन्देश गैरी गाउँमा अरू कसले ल्याउँछ। अनि म हेरिरहेको छु। अनि त्यसपछि एकछिन बेहोस भएको जस्तो हुनुभयो। अनि त्यसपछि त्यहाँदेखि चाहिँ अनि मेरो मम्मीले छुटकारा पाउनुभयो। निको भएपछि अनि मलाई मनमा कुरा खेल्यो के, कस्तो रहेछ यो यीशुको नाउँमा चाहिँ नि यहाँ त्यत्रो धामी झाँक्री लाउँदा नभएको कुरो यहाँ यीशुको नाउँमा निक्ली, यीशुको नाउँमा निक्ली छुटकारा होस् भनेर चाहिँ प्रार्थना गर्दा त्यहाँ अचम्म भयो। अनि त्यो कुराले मलाई यहाँनिर सानैदेखि।
प्रश्न उठिबस्यो।
हजुर
नमस्कार, जय मसीह। आज तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ दर्शकबिनहरू। आज हामी विशेष पाहुनाको रूपमा लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग विशेष गरेर अतिथि हुनुहुन्छ पास्टर मनोज ठकुरी। आज उहाँसँग बातचित गर्नेछौँ। उहाँले कसरी परमेश्वर पाउनुभयो, कसरी सुसमाचार सुन्नुभयो र अहिले उहाँ के गर्दै हुनुहुन्छ। उहाँ चाहिँ गला र कलाले भरिपूर्ण हुनुहुन्छ, लाई कसरी चाहिँ परमेश्वरको महिमाको निम्ति चलाउँदै हुनुहुन्छ। आज यो पनि हामी यसमा पनि छलफल उहाँको कति कुराहरू सुन्नेछौँ। हाल उहाँ सिन्धुलीमा रहेर सेवकाई गरिरहनु भएको छ। स्वागत छ मनोजजी, जय मसीह।
हजुर, जय मसीह।
आरामै हुनुहुन्छ?
आरामै।
तपाईँलाई थाहा छ तपाईँ पहिलोचोटि प्रभु यीशु क्रिस्टको बारेमा कसरी सुन्नुभयो?
पहिलोचोटि
पहिलोचोटि कसले सुनायो?
अब सुरुमा कसले सुनायो भन्दा पनि सानैदेखि हामी यता सरलाई प्रेमदयाल प्रधानकोमा, सरलाई नवलपुर जुटपानी भन्छ, हजुर, त्यहाँ पढियो होइन।
त्यहाँ पढ्नुभएको तपाईँ? त्यो त ऐतिहासिक ठाउँ हो त्यो,
हजुर, ऐतिहासिक ठाउँ, त्यहाँ पढियो। अनि त्यहाँ पढिसकेपछि
त्यहाँ तपाईँले सुन्नुभयो, त्यहाँ प्रभु त्यहीँ पाउनुभयो।
हजुर त्यहाँ सुनियो, त्यहीँ पाएँ।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो त्यहाँ पुग्दाखेरि तपाईँ?
त्यतिखेर म 14 वर्षको थिएँ होला।
14 वर्ष, कलिलो उमेर, सानो उमेर।
हजुर हजुर हजुर।
त्यही बेला पहिलोचोटि सुन्दाखेरि यो परमेश्वर येशू क्रिस्ट भन्दा तपाईँलाई त्यो सानो मनस्थितिमा तपाईँको मानसपटलमा के याद आयो वा के विचार आयो?
त्यो यस्तो यस्तो भयो, मेरो बाबा मम्मी पनि त्यहीँ कार्यरत हुनुहुन्थ्यो।
होइन, क्रिस्चियन चाहिँ हुनुहुन्थेन, तर काम गर्नुहुन्थ्यो अफिसियली।
हजुर, तर काम गर्नुहुन्थ्यो।
अनि मेरो मम्मीलाई चाहिँ दुष्ट आत्माले धेरै सताएको हेर्नुहोस्। अनि म जन्मिनुभन्दा अगाडिदेखि नै दुष्ट आत्माले चाहिँ सताइरहेको रहेछ। अनि बुवाले चाहिँ धामी झाँक्री अब टुनामुना विभिन्न कुराहरू गर्ने। अनि त्यो गर्दाखेरि केही नलागेपछि अनि त्यहीँनिर पनि सङ्गति हुन्थ्यो। अनि त्यहाँनिर प्रार्थना गर्न आउनुहोस् भन्ने रहेछ त्यहाँका विश्वासीहरूले, क्रिस्चियन ग्रुपले। अनि त्यो भन्दाखेरि होइन, हामी त ठकुरी बाबु साहेब, अब यस्तो ठाउँमा लानु हुँदैन भनेर इन्कार गर्ने।
काजी साहेब
अनि एकचोटि चाहिँ खुसुक्क मेरो दिदी शर्मिला ठकुरी, अहिले स्टाफ नर्स हुनुहुन्छ जनकपुर अञ्चल हस्पिटलमा। अनि उहाँ चाहिँ एकदम प्रभुमा अगाडि हुनुहुन्थ्यो। अनि उहाँ र हामीले चाहिँ निर्णय गरेर अनि त्यहाँनिर सुटुक्क प्रार्थना, बुवालाई थाहा नभइकन त्यहाँनिर प्रार्थना गर्दाखेरि त्यहाँ निको भयो। अनि निको भएपछि मलाई थाहा छ, मैले हेरिरहेको छु, यस्तो मुख चाहिँ ठुलो बाएर छोरा मान्छेको जस्तो आवाजमा आ गरेर भ्वाक्कै लड्नु भयो। अनि म हेरिरहेको छु। अनि त्यसपछि एकछिन बेहोस भएको जस्तो हुनुभयो। अनि त्यसपछि त्यहाँदेखि चाहिँ अनि मेरो मम्मीले छुटकारा पाउनुभयो। निको भएपछि अनि मलाई मनमा कुरा खेल्यो कि कस्तो रहेछ यो यीशुको नाउँमा चाहिँ नि यहाँ त्यत्रो धामी झाँक्री लाउँदा नभएको कुरो यहाँ यीशुको नाउँमा निक्ली, यीशुको नाउँमा निक्ली छुटकारा होस् भनेर चाहिँ प्रार्थना गर्दा त्यहाँ अचम्म भयो। अनि त्यो कुराले मलाई यहाँनिर सानैदेखि
प्रश्न उठिबस्यो।
हजुर
भनेपछि तपाईँको मम्मी कति वर्षदेखि त्यो पीडित हुनुहुन्थ्यो?
त्यहाँनिर दुष्ट आत्मै बोलेको थियो मधेसी भाषामा, हाम 11 वर्ष भेगेलाई नै, 11 वर्षदेखिको चाहिँ त्यो दुष्ट आत्मा मेरो मम्मीको जीवनमा भनौँ न रहेछ।
भनेको 11 वर्ष भयो।
अब छोड्दिनँ, नजानी, म निक्लिदिन्न भन्थ्यो। पछि प्रार्थना गर्दा गर्दा चाहिँ निक्लेर अनि भ्ल्याट्टै लड्नुभयो मम्मी। अनि त्यस दिनदेखि अहिलेसम्म चाहिँ त्यो दुष्ट आत्मा आएको छैन। अनि म मम्मीलाई एकदम आनन्द सन्चो सकुशल छ।
त्यसपछि मम्मीले के गर्नुभयो? विश्वास गर्नुभयो?
हजुर, त्यसपछि चाहिँ विश्वास गरेर अनि मलाई चाहिँ अलि थाहा छैन, म अलि फुटबल खेलाडी थिएँ, यताउता कुद्थेँ। अनि कतिखेर बप्तिस्मा पनि लिनुभयो कुन बेला, अब त्यस्तै मौका पारेर बुवालाई थाहा नदिकन। अनि त्यसपछि चाहिँ प्रभुलाई पाउनु भएको।
त्यो बेलामा तपाईँको बुवाले मम्मीलाई केही भनेको याद छ?
हजुर,
केही भन्नु, किन लिएको, यो के गरेको, निको भइहाल्यो, अब किन चाहिँ विश्वास गर्नु पर्यो, केही भन्नुभयो कि याद छ?
याद छ त्यो कौसीमा सुतेको बुवा बेलामा बुवाले के भन्नुभयो भन्दाखेरि, यो आफै हुन्छ, यो यस्तो, यो अब कहिलेकाहीँ प्रार्थना गरेर भएको भन्ने मलाई विश्वास लाग्दैन। यो अब उनीहरूले प्रार्थना गरिदियो त्यो हुन्छ नि, त्यो स्याल पनि कराउनु कुखुरा पनि हराउनु भए जस्तै भएको हो।
यो संयोग भएको
यो यसरी भएको हो। अब हुन त अब तिमीहरूले अब गर्यौ, अब खास आवश्यकता त थिएन, यो आफै भएको हो भनेर चाहिँ भन्नुहुन्थ्यो।
विश्वास गर्नु आवश्यक छैन। अनि मम्मीले केही भन्नुभयो?
मम्मीले त यस्तो स्ट्रङली जवाफ दिनुभयो नि त्यतिखेर, म मेरो परमेश्वरलाई कहिले पनि त्याग्दिनँ, बरु म सबै कुरा यो संसारमा म त्यागिदिन्छु, तर मेरो परमेश्वर जसले मलाई छुटकारा दिनुभयो, अनि म चाहिँ परमेश्वरलाई बरु म हजुरसँग पनि म टाढा हुन सक्छु, तर मेरो परमेश्वरलाई म त्याग्दिनँ भनेर फ्याट्टै मम्मीले फ्रेङ्कली भनिदिएको त्यो मलाई अझै पनि याद आउँछ। त्यति स्ट्रङ
उहाँमा त्यो प्रकारको विश्वास
त्यो किसिमको विश्वास उहाँमा त्यो भएछ।
उहाँमा थियो,
हेर्नु न, अहिले पनि भैँसीलाई त्यहाँनिर भैँसीहरूलाई अब दुध अलि राम्ररी दिएन भने बाख्राहरू करायो भने गाउँमा अहिले पनि एकदम डाँटेर प्रार्थना गर्नुहुन्छ, येशूको नाममा मेरो धानहरू धेरै होस्, मम्मीले त्यसरी प्रार्थना गर्नुहुन्छ।
अहिले पनि रहिरहेको छ।
चराउँदा चराउँदै उहाँले झन्डै हाम्रो यो दुधौली, सिन्धुली दुधौली नगरपालिकामा बाख्रा चराउँदा चराउँदै उहाँले झन्डै 6-7 जनालाई चाहिँ प्रभुमा जित्नुभयो, सुसमाचार सुनाएर गोठालो गर्दै।
सुषमा सुनाएर गोठालो गर्दै
हेर्नु।
येशू क्रिस्टप्रतिको विश्वास, उहाँमा भरोसा र उहाँमा मुक्ति पाउने सन्देश उहाँले बाख्रा चलाउँदा चलाउँदै अरू मान्छेलाई गोठालोहरूलाई जित्नुभयो।
हजुर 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 हजुर।
वर्ष हुनुभयो।
63 वर्ष हुनु।
उहाँले विश्वास गरेर कति भयो? तपाईँ त 14 वर्षको हुनुहुन्थ्यो, अहिले तपाईँ
विश्वास गरेको त अब थुप्रो भयो त
त्यसपछि तपाईँ त्यो देखेपछि तपाईँप्रति पनि तपाईँलाई ईश्वरप्रति, परमेश्वरप्रति, येशू क्रिस्टप्रति विश्वास जाग्दै आयो,
मलाई। हजुर एकदम त्यो कुराले मलाई सतायो क्या, भन्नाले उब्जियो कस्तो रहेछ त सत्यता त्यो यीशुमा, जिजसमा भन्ने मलाई मनमा कुरा खेल्न थाल्यो।
प्रश्न उब्जिबस्यो।
अनि अब यसको बारेमा चाहिँ म विस्तृत रूपमा अध्ययन गर्न चाहन्छु, म यसमा के रहेछ खोजी गर्न चाहन्छु, यसको बारेमा म बुझ्न चाहन्छु धेरै भनेर मलाई चाहिँ मनमा लाग्यो।
त्योभन्दा अगाडि तपाईँको मम्मी लगभग 11-12 वर्ष पीडित हुनुभयो।
हजुर हजुर।
त्यो बेला थाहा छ तपाईँलाई मम्मीलाई कति दुःख हुन्थ्यो, पीडा हुन्थ्यो, कष्ट हुन्थ्यो? तपाईँलाई आफ्नो आँखाले देख्नुभयो?
आफ्नो आँखाले हेर्नु अब कस्तो हुने भन्दाखेरि हजुरको एकैचोटि एक राम्रो मान्छे काम गर्दा गर्दै गर्ने हेर्नुहोस्।
तर्सिने
हजुर, तर्सिने होइन, आँखा पनि एकदम उ गर्ने, खाउला जस्तो मान्छेलाई झ्याप्पै समातेर पछारिदिने।
अगाडिको मान्छेलाई
हजुर। अनि बुवाले एकचोटि धामी ल्याएको थियो, मदिसे धामी, रामके दास भन्छ त्यसको नाम, त्यहाँ सर्लाहीमा सबैलाई थाहा हुन्छ। उसले हातमा एउटा सुर्ती ल्याएर अनि एउटा कचियाले अलिअलि चामलको गेडा हालेर गर्दै थियो, त्यसलाई त झ्याप्पै समातेर ब्ल्याङ्गै पछारेको त धोती बाँध्दै टाप धामी हेर्नु।
त्यो भित्र रहेको शक्तिले
हजुर, त्यो दुष्ट आत्माले चाहिँ त्यस्तो गरेर छ क्या। त्यहाँबाट छुटकारा पाएपछि त अहिले स्वतन्त्र राम्रो हुनुहुन्छ।
स्वतन्त्र हुन्छ। त्यसपछि तपाईँले प्रश्न गर्दै जानुभयो र कुन बेलामा त्यो तपाईँले खोजेको प्रश्नको उत्तर कहिले भेट्नुभयो?
हजुर हजुर हजुर। अनि त्यो खोजिसकेपछि मैले 2054 सालमा एसएलसी सेकेन्ड डिभिजनमा भ्ल्याट्ट पास गरेपछि अनि काठमाडौँ आएर अनि पास्टर सुदीप छेत्रीसँग चाहिँ मेरो भेट भयो हेर्नुहोस् है।
भेट भयो।
अनि भेट भयो, अब कसरी भेट भयो त आउने बित्तिकै भन्दाखेरि अनि त्यो यहाँ काठमाडौँ चाहिँ म हाम्रो साथीहरूसँग यसो आफ्नो ब्याचको साथीभाइसँग आएको थिएँ होइन।
होइन, उहाँ पनि त त्यहीँ पढ्नुभएको नि जुटपानीमै।
हजुर हजुर, उहाँ पनि त्यही पढ्नु भएको।
हजुर,
अनि उहाँसँग भेट भइसकेपछि उहाँ हजुर हजुर, अनि त्यहाँ भेट भइसकेपछि मलाई के भन्नुभयो भन्दा, जाउँ भाइ आज हाम्रो कोठामा भन्नुभयो है।
साथी मार्फत भेट भयो उहाँसँग।
अनि म यहाँ हाम्रो साथीले चाहिँ अब गेस्ट हाउसमा काम गर्नुहुन्थ्यो, त्यहाँ सँगै बसिरहेको थिएँ। अब काम खोज्नुपर्छ, केही काम गर्दै पढाइलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा लागिरहँदाखेरि ठ्याक्क उहाँलाई भेटेपछि बालाजुको पुलमा अनि मेरो कोठा छ जाउँ भाइ भनेर भन्नुभयो। अनि कोठा टक्क खोलेर लगिसकेपछि अनि प्रार्थना गर्नुभयो। अनि म त यहाँनिर सेवकाई गरिरहेको छु बाबु भनिसकेपछि अनि प्रार्थना गर्नुभयो। अनि त्यसपछि त्यहाँनिर चाहिँ अनि अब मसँगै बस्नुपर्छ, तिमी कहाँ बस्छौ यताउता भएपछि सर्टकटमा जाउँ होइन। अनि त्यो भएपछि अनि म त्यहाँ आएँ। त्यहाँ आइसकेपछि मलाई उहाँले नखु जेलको छेउमा चाहिँ एजरा, हिमालयन एजरा इन्स्टिच्युट 6 महिनाको तालिम रहेछ हेर्नु। अनि त्यो तालिममा चाहिँ उहाँले पठाइदिनु भयो मलाई। अनि त्यहाँ पठाइदिइसकेपछि त्यहाँनिर 12 जना जतिको त्यो ट्रेनिङ हुँदो रहेछ। अनि त्यहाँनिर त्यो दानियल सरले चाहिँ मलाई एकदम सुमसुम्याउने, प्रार्थना गरिदिने, एकदम माया गर्ने।
अनि मेरो बुवा चाहिँ अलि मूर्ख हुनुहुन्थ्यो कि, मैले घरमा परिवारको भन्नाले बुवाको माया चाहिँ अलिक कम भए जस्तो मलाई महसुस थियो। एकचोटि 9 कक्षामा मैले के गरेँ भन्दा सर्लाहीमा हुँदाखेरि यसो खोलातिर गएर हुटिट्याउको बच्चा भेटेँ, त्यो ल्याएँ। अनि त्यो ल्याएर घरमा यसो राखेको, बुवाले देख्नुभयो। देखेपछि त मलाई पुरै हजुरको चाहिँ मार हान्ने, खसी मार हान्ने खुकुरीले, हेर्नु है वास्तविक कुरो हो कि मैले अब मिडियामै भनिरहेको छु, हुन त यो आशिषित पनि हुन्छ। लखाट्यो हेर्नुहोस्, साथीहरूले हेरिरहेछन्, लाज लागेको छ, भागेको छु है, मार्छन् कि भनेर।
गाउँले हेरिरहेछन्,
अनि त्यसपछि त्यस्तो पीडा चाहिँ भन्नाले साइड इफेक्ट परेको थियो मलाई त्यति प्रेम नभएको।
बुवाको प्रेम नपाएको कारण तपाईँ अलि
अनि यहाँ तालिममा जाँदाखेरि चाहिँ एकदम पुरै माया गर्ने, प्रार्थना गर्ने, वास्ता गरे जस्तो मलाई अलिकति बाबुआमाको प्रेमभन्दा पनि ठुलो एउटा अनौठो खालको छुट्टै किसिमको फिलिङ भयो क्या। अनि त्यसपछि म त्यहाँ तालिममा राम्रोसँग पढ्दै, अनि त्यसपछि त्यहाँनिर मैले राम्रो गरेँ। अनि त्यो तालिमपछि अनि म गएर अनि हाम्रो पास्टर सुदीप गुरुबासँग चाहिँ सेवाकाई गरेँ।
गर्नु
अनि नानीहरू राखेँ, 9जना नानीहरू थिए पहिला। अनि त्यहाँनिर चिल्ड्रेन होमको होस्टेल इन्चार्ज अनि पास्टर, अनि त्यो सेवाकाईमा चाहिँ अनि जिम्मेवारीहरू उहाँले मैले एकदम राम्रो प्रभुको एकदम राम्रो विश्वासिलो पात्र बनेर चाहिँ काम गरिसकेपछि उहाँले मलाई सबै जिम्मेवारीहरू दिनुभयो। अनि अहिले पनि उहाँले मलाई जे होस् माया गर्नुहुन्छ, प्रार्थनामा उचाल्नुहुन्छ।
त्यसरी सेवकाईमा लाग्नुभयो।
हजुर हजुर हजुर।
कति वर्षसम्म तपाईँ उहाँसँग सेवकाई गर्नुभयो?
उहाँसँग त अब दसौँ वसन्त त कट्यो होला त अब हिसाब गर्दा। मेरो कान्छी बहिनी, माइली बहिनी, कान्छो भाइ इन्जिनियर छ अहिले है। अब सबैलाई पढाएर आफू पनि पढेँ, मैले पनि +2 गरेको छु, BTH पनि गरेँ। अनि बहिनीहरूलाई पढाएँ, हेर्नुहोस् बहिनीहरूको बिहा गरेँ, त्यहीँ सेवाकाई गरेर। अनि मलाई लाग्छ अस्ति भर्खर भेट्दाखेरि त्यहाँ गुरुबाको आमाले मेरो छोरो आइपुगेछ, 12-13 वर्ष बसेको हो यो हामीसँग भन्नुहुन्थ्यो।
हजुर, लामो समय एकदम विश्वासयोग्यता साथ तपाईँले सेवकाई गर्नुभयो
10-12, हजुर लामै वर्ष। हजुर। अब ठाउँ ठाउँमा थियो नि त सेवाकाई त धेरै, यता फर्सी टोल भन्छ, उहाँ फुटुङमा चाहिँ नि इँटाको सिरानी लाएर सुतेर सानो गाई बान्ने कोठो भाडामा मागेर गुरुबाले त्यहीँनिर सङ्गति पनि सुरु गरे हो।
दुःखको साथ।
हजुर। मैले सेवाकाईमा पैसा कहिले डिमान्ड गरिनँ है। पास्टर सुदीप खड्का छेत्रीलाई हजुरहरूले सोद्धा हुन्छ। मैले सेवाकाई जब त्यो मलाई पस्यो नि मम्मीको, येशू साँचो परमेश्वर रहेछ भनेर त्यो विश्वासको त्यो ढिको बढेपछि मैले जिन्दगीमा मलाई 200 बढाइदिनुहोस्, 500 बढाइदिनुहोस्, कहिले पैसाको डिमान्ड गरिनँ। परमेश्वरको सेवाकाई गर्नुपर्छ, उहाँको काम, उहाँको पाल तन्काउने काम गर्नुपर्छ मैले भन्ने मात्रै मलाई लाग्यो। लगम यो लगाएको घोडा भन्दैन, त्यसरी हिँडेको छ, हिँडेको छ। हेर्नुहोस् यो बस पार्कमा पहिला टिभीहरू पनि झुन्ड्याउँथ्यो, मान्छे झुप्प हुन्थे त्यहाँ। मलाई प्रायः सबैले ल आयो यो अब यो इसुको ट्र्याक्स निकाल्छ यसले, यो बार बारमा होटेल होटेलमा सबैले चिन्ने मलाई। हेर्नु बालाजु, गङ्गाबु, यो सामाखुसी, यो बस पार्क एरिया सबैमा ट्र्याक्स बोकेर सुसमाचार सुनाउन हिँड्थे। हेर्नु त्यसरी सेवाकाईमा होमियो।
अनि तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत गाउँछु म, त्यस्तो ट्रेनिङ मैले केही लिएको होइन, तर म के भन्छु भन्दाखेरि मलाई चाहिँ सिकाउने पवित्र आत्मा हुनुहुन्छ। नारायण गोपाललाई स्वर सम्राट भन्छन् नि, त्यो स्वर सम्राटको पनि सम्राट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। जब उहाँले छोइदिनुहुन्छ म सुत्दा सुत्दै के मलाई त्यो शब्द ट्युन सबै आउँछ। अनि एक दिन म सुतिरहेको थिएँ, मलाई ठ्याक्क प्रभुले शब्द र गीत दिनुभयो।
पहिलोचोटि?
हजुर, पहिलोचोटि। अनि म त्यही गीतद्वारा चाहिँ मलाई प्रभु बोल्नु भएपछि अनि म चाहिँ काठमाडौँ छोडेर गुरुबाहरू सबै चाहिँ नि अब गुरुआमा पनि रुनुभयो, अब छोरा जस्तो भाइ जस्तो अब सेवाकाईमा बसेको खल्लो हुन्छ नि त। म सुतिरहेको थिएँ, हेर्नु एकदम गाउँतिर जाने नक्सा देखाइदिनु भयो कि प्रभुले। अनि मलाई शब्द दिनुभयो, अलिकति गुनगुनाइदिउँ।
स्योर हजुर, यो पुरै गीत गाउनुहोस् होला।
भुलि नदे गैरी गाउँलाई बोलाउँदैछन् काठमाडौँ बस्ने पास्टर दाईलाई, बोलाउँदैछन् काठमाडौँ बस्ने मनोज दाईलाई। तिमीले माया मार्यौ भने सिन्धुली त रुन्छ हो, तिमीले माया मार्यौ भने गैरी गाउँ त रुन्छ। ख्रिस्टको सन्देश गैरी गाउँमा अरू कसले ल्याउँछ, भुलि नदे खोले फाँडो खाउला बरु आफ्नै गाउँमा बसी हो, खोले फाँडो खाउला बरु आफ्नै गाउँमा बसी, मिलिजुली भजन गाउला छाप्रो घरमा बसी, भुलि नदे। अनि यो आएपछि मैले गुरुबा म गाउँ जान्छु, प्रभु मसँग बोल्नुभयो। मैले यो इमोसन र फिलिङ्समा भनेको होइन। भनेपछि अनि म सिन्धुलीमा गएर गोठ थियो हाम्रो, तल भैँसी बाख्राहरू बान्ने, माथि टाँड छापिएको थियो, तर त्यो टाँड चुइने थियो। अनि मैले डोकोमा माटो बोकेर आफैले मुछेर झ्याप्प छापेर चाहिँ बाँस काटेर बाँसको टाटीले बेरेर अनि त्यहाँनिर सङ्गति सुरु गरेँ। हेर्नुहोस्,
कति साल अगाडि
6-7 वर्ष अगाडि हो,
यो कुरो?
2013, हजुर 11तिर होला,
11तिर त।
2011तिर हुनसक्छ, 11 हो कि 13।
अनि सबै त्यसलाई मर्मत सम्भार गर्नुभयो।
गरिसकेपछि त्यहाँ माटो बोक्दाखेरि बुवाले के भन्नुभएको छ भन्दा मम्मीलाई, त्यत्रो धावा नेपालमा म्यानेजर बनेको मान्छे, बाइक थियो, त्यस्तो अब पैसा तलब राम्रै थियो, के भएको तेरो छोरो बौला छ भनेर भनेछ। अनि त्यहाँ सङ्गति गर्न थाले। अनि बुवालाई पनि एकदम बुवालाई घाँसहरू काट्न सहायता गर्ने, अनि बेलुका बेलुका ढाड मसाज गरिदिने कि तोरीको तेल लाएर, अनि भजन सङ्ग्रह, अनि बाइबलको पद, त्यो रोमीको पदहरू होइन, मानिस सबै पाप छन् होइन, परमेश्वरको महिमाबाट चाहिँ चुकेका छन् भनेर अनि विभिन्न पदहरू कोट गर्दै भन्ने, भजनहरू पनि सुनाइदिने, भजन चाहिँ तेरो राम्रो छ भन्नुहुन्थ्यो। अनि मम्मी र म एक महिनाको उपवास सुटुक्क बस्ने हाम्रो सल्लाह भयो। अनि 13 दिनको दिनमा बुवाले त ल तिमीहरूको के के हो, तिमीहरूको त्यो तरिकाहरू के के विधि छ, लु म कति अब एक्लै बस्नु, ल अब के गर्नुपर्ने हो मलाई गराइदे भन्नुभयो। ए ल मैले हगेको लेट भन्नुहुन्थ्यो, अहिले त जे होस् पर्नु भएको छ, ल त्यसो भए घोडा टेक्नु त भनेर अनि मेरो पछि पछि प्रार्थना गरेर अनि ग्रहण गराइदियो। त्यसपछि अनि बप्तिस्मा लिने बेला चाहिँ ए आफ्नो छोराले बप्तिस्मा दिएको के होला, त्यति भनौँ न साधारण लिएला कि बाउले भनेर अनि पास्टर सुदीप छेत्रीलाई नै बोलाएर अनि दुधौली खोलामा चट्टसँग डुबाएर दुईजनाले हात राखेर पानीको बप्तिस्मा दियो बाउलाई। अनि अहिले त्यतै सङ्गति गर्दै गर्दै गर्ने क्रममा अनि अब मलेसियाको कुराहरू पनि छ।
मलेसियामा कसरी पुग्नुभयो?
हजुर, अनि त्यहाँ सङ्गति गर्दा गर्दै मैले अब सङ्गति स्थापना गरिसकेपछि ठ्याक्क फोन आयो, हेर्नुहोस्। अब म त कतै दिएको होइन, के फेमस मान्छे पनि होइन त्यस्तो। हेलो भन्यो, are you pastor Manoj भन्छ इङ्ग्लिसमा। आफूले पनि बाइबल कलेजमा हल्का त होइन, अब त्यस्तो प्रोफेसनल इङ्ग्लिसमा नभए पनि अलिअलि त अब सिक्यो नि त।
बोलेकै हो। हजुर
अनि टक्कसँग यस भने के, yes I am pastor Manoj हो भने।
हजुर।
अनि त्यसपछि त्यहाँबाट त ल, अनि त्यसपछि त we would like to welcome in Malaysia among the Nepalese, you want to serve as a pastor भनेर बोलायो। अब yes, no problem, yes, I love to serve among the youth, young people, but I don't have passport and I don't have any money, how to come भन्दै क्या त्यत्तिकै। अनि त्यो भनेपछि त अनि केही समयमा एभ्रिथिङ ओके पो भइहाल्यो। झ्याप्लाको झुप्लो सबै कुरा, यहाँबाट काठमाडौँसम्म गएको पनि टिकट सबै कुरा उनीहरूले नै व्यवस्था गरिदियो। अब कताबाट कता प्रभुको योजना हुँदो रहेछ, पावलको जस्तै घरि काठमाडौँ, घरि गाउँ, घरि मलेसिया। अनि उहाँ गएर ताम्पै चर्च जिम्मा दियो जोरबारू भन्ने मलेसिया।
त्योभन्दा अगाडि अनि गाउँको मण्डली कसलाई जिम्मा दिनु जानुभयो?
त्योभन्दा अगाडि हाम्रो आफ्नै मेरो श्रीमती अनि त्यसपछि हाम्रो भाइ कुमार ठकुरीलाई अनि त्यहाँ दिएर अनि हामी सल्लाह गरेर अनि उहाँको अरू छिमेकी पास्टरहरूलाई पनि बोलायौँ।
जिम्मा दिनुभयो।
मलाई चाहिँ यस्तो अपर्च्युनिटी आयो, जाउँ कि नजाउँ, के छ सल्लाह दिनु होला भनेर। पास्टर चौलागाई पनि हुनुहुन्छ उहाँ, कृष्ण चौलागाई, अनि पास्टर अब्राम बुवा हुनुहुन्छ होइन। अनि सबैलाई बोलाएर उहाँहरूले सल्लाह दिनु, ल जानु जानु भाइ, यहाँको सबै कुराहरू हामी टेक केयर गर्छौँ भनेर। अनि त्यसपछि उहाँहरूले पनि प्रार्थना गरेर अनि फेरि यहाँ आएँ। फेरि यता पनि सोध्नु पऱ्यो नि त आफ्नो आत्मिकी बुवालाई, पास्टर सुदीप छेत्रीकोमा पनि गएँ। अनि ल ठिक छ बाबु जाऊ भनेर उहाँले पनि प्रार्थना गरिदिनु भयो। अनि त्यसरी चाहिँ गएको हौँ।
त्यहाँ तपाईँले के गर्नुभयो गएर सेवकाईमा को पाटो के के सम्हाल्नुभयो?
सेवाकाईको अब पास्टरसिपको भूमिका हो। अनि पास्टरसिपको भूमिका भन्नाले अब टक्रक्क बस्ने होइन, वचन बाँड्ने मात्रै होइन, कम्पनीमा जाने, प्रोजेक्टरबाट फिल्म देखाउने, अनि अब त्यहाँनिर कुनै कम्पनीमा जाँदाखेरि अब भर्गल शब्दहरू बोल्ने, आयो भनेर चाहिँ अब कुट्नु खोज्ने होइन। अब त्यो अहिले यहाँ नबोलौँ, चिनी खाने सक्खर खाने भनेर प्रोजेक्टरै फुटाउनु खोज्ने। एउटा सानो निसान गाडी दिएको थियो एउटाले, त्यो गाडीमा त एक लाती हानेर ढ्याप्पै कुच्याइदियो। अनि त्यस्तो ठाउँमा पनि हामी सुसमाचार लिएर चाहिँ
कम्पनीकोमा जानुपर्छ।
कम्पनी कम्पनीमा जानु पर्थ्यो, जेलमा जाने, जेलमा गएर चाहिँ नि हजुरको
नेपालीहरू जेलमा परेका नेपालीहरू
परेका नेपालीहरूको अनि त्यस उनीहरूको केसहरू बुझेर उनीहरूलाई निकाल्ने प्रोसेस चाहिँ चाइनिज त्यहाँका भनौँ न चाइनिजहरूले हामीलाई सेवाकाईमा हेल्प गर्ने, अनि त्यो सबै कुराहरू मिलाएर चाहिँ नेपाल पठाउने प्रक्रियाहरू, इलिगल नेपालीहरूलाई चाहिँ मिसन हाउस भनेर एउटा घर दिएको थियो त्यहाँ ल्याउने, अनि त्यस्तै क्रिस्चियन कम्पनीहरूमा मिल्यो भने काम लगाइदिने, अनि त्यस्तै गाह्रो भयो भने मण्डलीले भेटी उठाएर उनीहरूलाई चाहिँ नेपाल पठाउने, चाहे ऊ क्रिस्चियन भए पनि हिन्दू भए पनि उसलाई चाहिँ हेल्प गर्ने, नेपाल पठाइदिने काम चाहिँ। अनि हस्पिटलमा जाने, हेर्नुहोस् राति होस् कि जतिसुकै होस् सेवाकाई त्यहाँ भनेको 24 घन्टा हस्पिटलमा जाने। कुनै कम्पनीले खुट्टा भाँचेको छ नेपालीहरूको भने अब त्यहाँनिर कम्पनीले हेरेको छैन भने हामी जाने, प्रार्थना गर्ने, खानेकुरा लगिदिने, दबाई गरिदिएको छैन भने दबाई गरिदिने होइन, हामीलाई हेल्प गर्ने ब्याक साइडबाट त्यहीँका मान्छे लोकल मान्छे हुन्, हजुरले बुझिहाल्नु। त्यसरी चाहिँ अनि 3 वर्ष सेवाकाई गरियो।
भनेपछि नेपालमा मात्र होइन, त्यहाँ गएका नेपालीहरूको बिचमा तपाईँले काम गर्दाखेरि तपाईँले सतावट पनि पाउनुभयो, त्यहाँ पनि तपाईँले महसुस गर्नुभयो।
एकदम एकदम एकदम। उहाँ चाहिँ अब कस्तो भन्दाखेरि झ्याप्पै रक्सी खाएर बस्या हुँदो रहेछ होइन नेपाली दाजुभाइहरू।
प्रायः जसो सबै त होइन होला।
अब प्रायः जसो फ्रिडम हेर्नुहोस्,
त्यहाँ केहीको रोकछेक छैन,
रोग कसले गर्ने?
न परिवार न आफन्त,
अनि झ्याप्पै उनीहरूलाई रिस उठिसकेपछि जे पनि बोल्ने, अब चाहिँ नि डनै भनिदिउँ न
जे पनि खाने। त्यो प्रकारले त्यस्ताको बिचमा तपाईँले
त्यस्तो। हजुर, त्यो त एउटा हाम्रा त्यो वान साइड भयो। अर्को साइड हेर्नुहोस्, अब पुलिस, त्यहाँको पुलिसले मकान भन्छ, मकान भनेको खानेकुरा। अब हामी जाँदाखेरि झ्याप्प अब गाडी कुदायो, कहाँबाट तैँले गाडी पाइस् नेपाली भएर? अब त्यहाँ सेवाकाईको लागि दिएको, त्यही 2025 जाने गाडी हो, त्यस्तो महँगो पनि होइन। अनि कहाँबाट गाडी भयो, तेरो लाइसेन्स कसरी भयो, ल खाजा खाने पैसाले मकान मिनुम भन्ने के। अनि ल के गर्नु, अनि आफ्नै खोल्टीबाट सट्ट दियो 100 रुपियाँ, अनि छोडिदिने। अनि ठाउँ ठाउँमा चाहिँ नि अब तामिलहरूले पनि पैसा माग्ने, अब त्यहाँनिर चाहिँ पोतोङ भन्दो रहेछ, पोतोङ भनेको चाहिँ झ्याप्पै काटिदिने क्या, पैसाको लागि 200को लागि पनि मान्छे काट्ने ठाउँ रहेछ। त्यस्तो ठाउँमा राति राति हिँड्नुपर्ने हेर्नु, दिउँसो त सबै काम गर्छन् कम्पनीमा, अनि हामी चाहिँ बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, अनि रातिको लागि तयार हुने, अनि राति हिँड्ने हेर्नुहोस्।
राति प्रायः जस्तो सेवाकाई हुनु तपाईँ
हजुर राति मात्रै, किन भन्दा उनीहरू कम्पनीबाट आएपछि टक्कसँग नुहाउने, नुहाउन्जेल पर्ख्यो होइन, कोही झरक्क झर्किन्थ्यो, अनि भात खानुन्जेलसम्म पर्ख्यो, अनि त्यसपछि प्रोजेक्टरबाट यीशुको फिल्म देखायो, अनि देखाइसकेपछि अनि एक दुईवटा गीत गाउने, अनि म क्यारिकेचर पनि गर्थेँ कि, क्यारिकेचरहरू पनि गर्थेँ, हँसाइदिने होइन, बाबुराम जस्तो बोलिदिने, अनि केपी ओली जस्तो पाराले बोलिदिने। पूर्वमा जाँदाखेरि साथीभाइहरू दुईजना भाइले घन्टौँदेखि हातमा सिलिन्डर लिएर बोकेको देख्दा मेरो आँखाबाट आँसु नै झऱ्यो। अब यो देशमा सबैको घर घरमा ग्यासको पाइप जडान गरेर पनि मेरो नाम पनि केपी ओली होइन। हो, यसरी चाहिँ मान्छे हँसाइदिएपछि आउने क्या।
आकर्षित गर्नु
हजुर, अनि त्यहाँबाट चाहिँ गीतहरू भजनहरू गाइदिने क्या। त्यो मैले दाल खाऊ भात खाऊ भन्ने एउटा सुसमाचार गीत पनि बनाएको छु, हो त्यो पनि गाइदिने।
त हरेस नखाऊ।
हजुर, अब उनीहरू निराश हुन्छ नि त, अनि चट्टसँग अरे जोगिन्दर एनी आबार त छौडीसन पुजबन करेची छौडासन लक्ष्मण कतिलाई ओइमा ताकेची चल रे मण्डली टडा टट टट टडा टडा टट टट दाल खाऊ दाल खाऊ भात खाऊ हरस नखाऊ विश्राम लिने चौतारी छ यसो केमे जाऊ रे भनेर यसरी गाइदिएपछि उनीहरू पनि उफ्रिने के, बुझ्नु भएन। अनि परमेश्वरले चाहिँ माया गर्नुहुन्छ, हाम्रो येशू प्रेमीले हुनुहुन्छ भनेर म पुरै दिइहाल्थेँ। अब त्यहाँ जम्प गर्नु पऱ्यो नि त। अनि त्यो यीशुको बारेमा अनि उहाँले चाहिँ अन्धाहरूलाई देख्नुभयो नि अघि मुभीमा कस्तो है, लङ्गडाहरूलाई भोकालाई उहाँले चाहिँ माया गर्नुहुन्छ। अनि यीशुले सबैलाई माया गर्नुहुन्छ, यीशुले सबैलाई बोलाउनुहुन्छ, दुःख पीडामा आँसु हाँसोमा साथ दिनुहुन्छ, माया गर्नु हुन्छ, साथ दिनुहुन्छ। तपाईँहरू कतिजनालाई येशूले छोएको जस्तो लाग्यो? कतिजना तपाईँ स्वीकार्नुहुन्छ? परमेश्वर हाम्रो लागि मर्नुभयो, येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा बलि हुनुभयो। तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ? के तपाईँ आफ्नो पापलाई स्वीकारेर तपाईँ यीशुमा जीवन दिन चाहनुहुन्छ? प्रिय मित्रहरू, म पनि त्यस्तै थिएँ। म ठकुरी परिवारबाट आउनुहोस् भनेर भनेपछि अनि आइहाल्ने के, हेर्नुहोस् दुई चारजना आइहाल्ने। वार्षिक हामीले 50 जनालाई बप्तिस्मा दिन्थ्यौँ मलेसियामा। हजुर,
विश्वास गर्नेको रेट दर बढ्दो छ।
अब कम्पनीमा निराश भएर सेलरीको फ्यामिली सिक, म त फ्यामिली सिक भएँ हेर्नुहोस्।
प्रभु बाबुको मान्छे पनि धन।
हजुर, प्रभु पाएको मान्छे म उहाँ गएँ होइन, पुरै बुढीको याद आउने, बच्चाको याद आउने। अनि त्यतिखेर मैले एउटा सानो कम्पोज पनि गरेँ कि बुढीको लागि।
हजुर
हुनु त यो सेकुलर नभनौँ, यो कस्तो भन्दाखेरि यो शब्द चाहिँ मेरो बुढीको शब्द राखेको छु, गङ्गा हो, गङ्गा मगर। म ठकुरी भए पनि म जात मान्दिनँ, त्यो भएको कारणले गर्दा मैले मगर बिहा गरेँ। राजकुमार राणाबाट उहाँको मण्डलीमा बिहा, उहाँको छोरी हो, अनि गङ्गा मगर। अनि त्यतिखेर मलेसियामा फ्यामिली सिक हुन्छ क्या हेर्नु। त्यो भएपछि मैले के शब्द कोरेँ, अलिकति गुन्ज्यौँ त।
हजुर अवश्य।
किन हो किन हो गङ्गा तिम्रो याद आउँछ, किन हो किन हो गङ्गा तिम्रो याद आउँछ, एक पल तिमी बिना यहाँ जीवन शून्य लाग्छ। I love you Ganga, I love you. हो यसरी चाहिँ एउटा फिलिङ्समा भनौँ न, आफ्नो श्रीमतीलाई I love you भन्दा होइन भन्नुपर्छ, किनभने माया गर्नु पऱ्यो नि त।
होइन, धेरैले चाहिँ I love you नगरे नभनेको कारणले धेरैको परिवार यहाँ चाहिँ मैले देखेको छु बिछोड भएको, समस्या आएको फ्यामिलीमा।
हजुर हजुर
किन कहिले पनि आफ्नो श्रीमानले श्रीमतीले बिहेभन्दा अगाडि हजारौँपल्ट I love you हुन्छन्, बिहेपछि I love you
हजुर। यो घटना त मलेसियामा कति हो कति, हामी त नाम लेखेर राख्थ्यौँ हाजिर खाता जस्तो, बोर्डिङमा जस्तो हाम्रो विश्वासी कतिजना भनेर। अनि एकजना नआउने बित्तिकै मलाई थाहा भइहाल्ने।
समस्या छ।
अनि किन आएन भन्दाखेरि त उसको त बुढी नै भाग्या हुँदो रहेछ क्या नेपालमा। अनि मेरो त यस्तो यस्तो भयो पास्टर बा, अनि स्याड भएर नआएको भन्ने।
के गर्ने?
अनि त्यसपछि इन्करेज दिएर फेरि ल्याउँथ्यो।
तपाईँले एकदम गहिरो कुरा भन्दै हुनुहुन्छ यहाँ। हामी एउटा रमाइलो इन्टरभ्यू पनि छ, यसमा भित्रभित्रै गहिराई दुःख वेदना कष्टको बिचमा पनि छौँ हामी।
हजुर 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 हजुर
एउटा नेपाली जब पैसाको अभावमा होइन, एउटा मिठो खाउँ, राम्रो गरौँ, एउटा घर बनाऊँ, परिवार राम्रो पालौँ भनेर चाहिँ मलेसिया, कतार, दुबई पुग्नुहुन्छ।
हजुर हजुर
तर त्यसको साइड इफेक्ट चाहिँ उनीहरूको फ्यामिलीमा पर्छ होइन?
एकदम।
के के पर्छ, तपाईँले के के अनुभव गर्नुभयो?
अब मैले त एउटा प्रवास भन्ने मुभी नै बनाऊ भनेर लेखेको थिएँ होइन। उहाँ बसेर चाहिँ प्रभुको महिमाको लागि the voice of encourage भन्ने एल्बम चाहिँ निकालेँ मैले, उत्साहको आवाज।
आवाज
त्यो चाहिँ इन्टरनेटमा क्रिसमस गीतहरू, अघिको दाल खाउहरू यस्तोहरू सबै छ त्यहाँ। सुसाइड हेर्नुहोस्, अब यता बुढी गाउँतिरको माइला दाइले लग्दैसी, उता पीडा हुने सुसाइड गर्ने। हेर्नु, पैसा केही होइन रहेछ कि, पैसा जति कमाइने केही होइन रहेछ भन्थ्यो एउटा भाइले। उसको
सबभन्दा ठुलो चाहिँ माया हो।
फ्यामिली रहेछ। अब चाहिँ म नेपाल फर्किन्छु, मेरो फ्यामिलीसँग चाहिँ म अब समय म फ्यामिलीलाई दिन्छु भन्थ्यो कि। खासमा भन्यो भने पैसाको लागि अभावले अब एकदम भरिपूर्ण भएर त गएको होइन नि कोही पनि।
कमाउने गएको हो,
धेरै त्यहाँनिर चाहिँ नि पीडा भएर, अभाव भएर, समस्या भएर नै गएको हो, ऋण काटेर। तर त्यहाँ गइसकेपछि एउटा एयरपोर्टमा माला लाएर बाई बाई भनेर एउटा ठुलो सपना देखेको हुन्छ नि त, मेरो छोरो, जेठो छोरो, कान्छो छोरो अब उहाँ गएर मलाई टक्क पैसा पठाउँछ, अनि यो सैकडा निकालेको यो ऋण म टक्क बुझाउँछु, अनि हाम्रो घरमा चाहिँ नि कुर्सी टेबलहरू किन्नुपर्छ, हाम्रा पनि अब त्यो तल्लो घरे जस्तै फ्रिज किन्नुपर्छ, झर्केको थाल किन्नुपर्छ, एउटा भैँसी पाल्नुपर्छ, हामी पनि टालीको यो खरको छानो फालेर टालीको छानो लाउनुपर्छ हामी पनि भनेर एउटा सपना बुनेको हुन्छ नि। अनि त्यो चाहिँ एकदम सबै चकनाचुर हुने हेर्नुहोस्।
त्यहाँ त पैसाको रुख हुन्न नि है,
त्यस्तो भए त छिट्टै टिपेर फर्किहाल्थ्यो नि होइन।
फर्किहाल्नुहुन्थ्यो होइन? पैसाको रुख हुन्न, त्यहाँ मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ। कति दुःख तपाईँले यो 3 वर्षको दौरानमा कस्ता कस्ता दुःख नेपालीहरूको तपाईँले बुझ्नुभयो नजिकबाट?
अब के गर्नु, अब गफ चाहिँ ठुल्ठुलै हुन्छ नि त नेपालीको होइन, आन मान शानले खाने हो हामी त भने जस्तो हुन्छ नि त। तर प्रवासमा गएपछि अर्काको रुल्स रेगुलेसनमा परेपछि होइन, गोरा फाट सथर भने जस्तै त हो नि, स्कुलमा काम गर्नु परेन।
अवश्य।
हजुरको राति रातिसम्म उनीहरू ओभर टाइम पायो भने 24 घन्टा पनि ड्युटी गरिदिन्छन्। त्यति दुःख पैसाको लागि गर्छन् नेपालीले हेर्नु। तर त्यही दुःख चाहिँ नेपालमा गर्दैनन् कि, त्यो कुरा चाहिँ मलाई अलिकति खल्लो लाग्छ।
मलेसियामा किन रहेछ त्यो?
उहाँ चाहिँ 24 घन्टा पनि खट्ने, तर आफ्नै नेपालमा होइन बाख्रा चराउन लाज लाग्ने, भैँसी चराउन लाज लाग्ने होइन, धान काट्न लाज लाग्ने, अप्ठ्यारो लाग्ने, अल्छी लाग्ने। अनि यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दुःख पनि पाएको जस्तो लाग्छ मलाई कि।
भनेपछि तपाईँले त्यहाँ चाहिँ धेरै नै मेहनत गर्ने, परिश्रम गर्ने, 24 घन्टा खट्न पनि उनीहरूलाई के जस्तो नलाग्ने, तर नेपालमा
हजुरको ड्युटी भनेपछि अहिले नेपालमा हामी जुरुक्क उठ्छौँ त 7 बजेसम्म सुत्दैनौँ। उहाँ त अब जुरुक्क 4 बजे नुहाएर एकदम रेडी, ब्रस मन्जन सबै टोइलेट सबै गरेर चाहिँ टक्कसँग रेडी भएर त्यहाँ बसमा ठ्याक्कै पुगेन भने बस छुट्यो भने ट्याक्सीमा डबल भाडा हालेर जानुपर्छ छिटो छिटो, नत्र भने कम्पनीमा एक्सप्लेनेसन लेटर लेख्नु पर्यो। Why late, किन किन ढिलो, सुपरभाइजरले लेख एक्सप्लेनेसन लेटर, पैसा काटिदिन्छ 3 दिनको। हो त्यस्तै तरिकाले चाहिँ यहाँनिर चाहिँ आफ्नै गाउँमा आफ्नै परिवारसँग बसेर मिहिनेत गर्ने हो भने 20वटा 30वटा हजार कमाउनु चाहिँ प्रवासमा बाई बाई गरेर परिवारलाई।
हुन्छ, जानु पर्दैन,
अनि एउटा मलाई मलेसियामा डेन्जर लागेको कुरो चाहिँ के हो भन्दाखेरि सुतेको सुतै हुने हेर्नुहोस्। ए रमेश उठ न, उठ उठ भन्दाखेरि त साथी त सुतेर डल्लो परेको मरिसकेको आउँदो रहेछ हेर्नुहोस्, बासामा पठाउनु पर्ने अवस्था।
कहिले नउठ्ने, बाक्सामा पठाउनु पर्ने अवस्था।
अब हामी त अब सेवाकाईमा कहाँ नेपाली चाहिँ मऱ्यो होइन, मृत्यु भइसकेपछि त्यहाँ त हामी जाने हो, हाम्रो त्यो पनि हो नि त सेवाकाई।
सेवकाई।
अनि गयो पोस्टमार्टम, त्यो लास पठाउने प्रक्रियाहरू पनि हामीले गर्थ्यौँ। अनि त्यस्तो दुःखद घटनाहरू सुतेको सुतै हुने। अब कस्तो सपना बोकेर गएको छ, सुतेको सुतै छ। गएको 1 महिना 1.5 महिनामा त्यस्तो भइदिएपछि अनि यहाँनिर आफ्नो परिवारमा ठुलो क्षति पुगेन।
सबभन्दा महत्त्वपूर्ण चाहिँ ती फर्केर आएका नेपालीहरूले यदि मेहनत गरिदियो भने
हजुर
यो देशलाई समृद्धि, जुन अहिले हाम्रो प्रधानमन्त्री सरकारको समृद्धि सुखी भन्ने नारा छ नि, त्यो पुरा हुन्छ नि है।
हजुर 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 अवश्य। अब जे होस् कसैले बुझाउनु चाहिँ पर्छ जस्तो लाग्दैन मलाई। विदेशमा एकचोटि 2-3 वर्ष बसेको मान्छे हो भने त्यो मान्छे आफै नेपालमा खट्न थाल्छ। समय, काम, मेहनत भन्ने कुरो के हो भन्ने कुरो त बुझ्छन्।
उसले बुझिसकेको हुन्छ, त्यसको मूल्य बुझिसकेको हुन्छ।
हजुर हजुर
3 वर्षमा सेवकाई गर्नुभयो मलेसिया, त्यसपछि फर्किनु भयो।
हजुर फर्के।
अनि फर्केर फेरि कता गाउँतिर लाग्नुभयो?
हजुर सिन्धुली सिधै।
अहिले त्यहीँ बस्नुहुन्छ?
हजुर मलाई यहाँ काठमाडौँमा चाहिँ नि हजुरको विभिन्न गुरुबाहरूले डिमान्ड भन्नाले आओ ल हामीसँग सेवाकाई गरौँ भनेर भनेको थियो।
गर्नुहोस् भन्नु
तर परमेश्वर मसँग जुन दिन बोल्नुभयो नि होइन, भोलि नदेऊ त्यो गैरी गाउँलाई। म त अब केही अवसर अब जवानहरूको बिचमा चाहिँ म अलिकति काम गर्ने भएको कारणले गर्दा, मलाई इच्छा लागेको कारणले गर्दा त्यो अपर्च्युनिटी मैले नगुमोस् भनेर पो गएको त। तर मेरो दर्शन गाउँको लागि त भुल्ने कुरो आएन नि।
आएन,
काठमाडौँमा चर्च टन्नै छन्, अनि लिडर अगुवाहरू पास्टरहरूको उत्पादन त छन्, धेरै प्रशस्त छन्।
प्रशस्त छन्।
अनि उहाँहरू हुँदाहुँदै हाम्रो आवश्यकता चाहिँ पर्छ जस्तो लागेन मलाई। अनि मैले चाहिँ अनि आफ्नै गाउँ रोजेको हुँ। अहिले गाउँमा
अहिले तपाईँ कति वर्षदेखि त्यहाँ अहिले गाउँमा रहनुभएछ?
अहिले म उताबाट आएको 4 वर्ष भयो ब्याक, रिटर्न ब्याक। अनि त्यसपछि बलिदान मण्डली हो। अनि एक ठाउँ हाम्रो यहाँ माथि कत्ले भन्छ, त्यसपछि हाम्रो यो दुधौली नगरपालिकामा अनि यहाँ देवद भन्छ, अनि त्यसपछि धरमपुर भन्छ, अनि त्यसपछि यहाँ भीमान भन्छ। अनि यो भीमान, धरमपुर, देवद अनि कत्ले यो चारवटा एरियामा चाहिँ अनि सङ्गति गरिरहेको छु। परमेश्वरको राज्यको पाल तन्काउने काममा लागिरहेको छु भनौँ न।
सिन्धुलीमा
हजुर हजुर।
कति गाह्रो छ सेवा गर्न, कति सजिलो छ? गाह्रो छ कि सजिलो छ?
अब यसलाई इन्भिजिबल राखौँ कि अब चुनौतीको कुराहरू पनि थियो होइन, अब त्यसलाई पछि म हजुरसँग सल्लाह गरेर बोलाउँला। च्यालेन्जिङका कुराहरू छ होइन।
कति छन्, कति कुरा पनि छन्, तर पनि प्रभुको काम गरिरहनु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो होइन?
हजुर हजुर
गाह्रो सजिलो आफ्नो ठाउँमा छ, तर निरन्तर सेवाकाईमा लाग्नु चाहिँ महत्त्वपूर्ण हो।
हजुर हजुर। अब यो मिडियामा मैले बोल्नु हुन्छ कि हुँदैन पछि सल्लाह गरौँला। वार्निङहरू त्यस्तो च्यालेन्जिङहरू पनि आयो, मलाई डर लाग्दैन,
तर निरन्तर आउने सम्भावना आउँछ नै, तर त्यसलाई पार गर्न सक्नु पर्यो।
आउँछ नै। त्यो च्यालेन्जिङ आउँछ भनेर न अब जस्तै आर्मीमा लाग्छ नि मान्छेहरू, जागिर खान मात्रै लागेका होइन है, म तिनीहरूलाई सल्युट गर्छु। आर्मीमा लाग्ने मान्छे अब म नेपाल देशको चाहिँ लागि मेरो पनि जिम्मेवारी छ, मर्न पनि म तयार हुन्छु भनेर लागेका हो नि त।
मर्छु,
हो त्यस्तै हामी पनि ख्रिस्टका आर्मीहरू हौ नि त। अब यहाँ त जस्तो सिचुएसन आए पनि होइन, पावलले भने जस्तै अनि त्यो त खडा हुन म त तयार छु भनेर नै लागेको हो।
मर्नलाई त्यसको लागि खडा हुनु पर्यो। अरू तपाईँ धेरै तपाईँसँग वरदानहरू छन्, केही साउन्डहरू तपाईँ अघि पनि हामीले देख्यौँ, केही म्युजिकका टोनहरू, केही तपाईँको यो मुखाग्रबाट केही सुन्नु न।
हजुर होइन, म यसो हँसाउनको लागि गर्छु, नाकबाट पनि गिटार बजाउँछु होइन।
हजुर, स्योर।
म एउटा happy Christmas, pre happy Christmas भन्न चाहन्छु सबै नेपालको ख्रिस्टियवासी अनि देश विदेश सम्पूर्ण होइन, देश विदेशका अनि नेपालका सम्पूर्ण क्रिस्चियन भनौँ अथवा अहिले त अब क्रिसमस त सबैले नेपालीवासीलाई नै, नेपाल सबैलाई नै होइन, एकमुष्ट ह्याप्पी क्रिसमस भन्न चाहन्छु।
हाम्रो दर्शक नेपाली सम्पूर्ण भाषीहरू, हजुर सबैको हो साझा।
अनि त्यसैमा चाहिँ एउटा सानो गुनगुनाइदिउँ है। January, February, March, April, May, June, July, August, September, October, November, December, December, December महिना आयो, डिसेम्बर महिना आयो, बालक यीशुको जन्मदिन संसारमा छायो, त्यसैले मलाई नि गाउन मन लायो, त्यसैले मलाई नि नाच्न मन लायो, आऊ हामी मिलेर नाचौँ न, मिलेर नाचौँ न, बाडुली कम्मर जसको छ तिन ठाउँ भाँचौँ न, आहा हा हा हा। 2000 वर्ष अघि यीशु संसार आएको हो कि होइन?
ओहो,
ए 2000 वर्ष अघि यीशु संसार आएको, तिम्रो मेरो पापको निम्ति उनी बलि भएको, त्यही भएर हामी सबले आनन्द जीवन पाएको। हालेलुया।
आमेन।
यो एउटा मैले यो युट्युबमा हालिदिइसकेको छु। डिसेम्बर महिना आयो, बच्चाहरूले पनि यो भर्खरको बच्चाहरूले पनि January, February, March, April, May, June, July, August यो त पढ्नु पनि भयो त, यो त होइन, कण्ठै हुने भयो के मन्थको बारेमा।
ओहो, हो नि, तपाईँले गीत बनाउनु पर्छ, यो युट्युबमा सर्च गरे पनि पाइन्छ।
हजुर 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 हजुर। यो the voice of encourage भन्ने उत्साहको आवाजको एल्बममा छ।
अनि यसरी चाहिँ बनाइयो। अनि यो सबै परमेश्वरको महिमाको लागि।
अब हजुर, मिन्स तपाईँले जति गर्दै हुनुहुन्छ सम्पूर्ण जीवनै आफ्नो प्रभुमा सुम्पेर आफ्ना ज्ञान वरदान पनि उहाँको राज्यको निम्ति प्रयोग गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अब अन्तिममा छौँ हामी, तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
म मेरो दर्शक के भन्नु है, परमेश्वरको जन अनि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो भने नि आउँदै गरेको क्रिसमसको शुभकामना सहित, ह्याप्पी क्रिसमस सहित होइन।
नेपाली
अनि तपाईँहरूको हिँड्ने गलीमा, बस्ने बासमा, अनि खोरहरूमा, धान फल्ने खेतमा, बिजनेसमा, प्रोजेक्टहरूमा होइन, पढाइहरूमा परमेश्वरले आशिष दिनुभएको होस्, प्रशस्त भरिएको होस्, पोखिएको होस् होइन। यो नेपालमा शान्ति आएको होस्, नेपालमा समृद्धि छाएको होस् होइन, नेपालीको उन्नति प्रगति भएको होस्। त्यो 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 भन्दै म एउटा सानो जय मसीह जय मसीह भन्ने एउटा सानो मेरो मलाई शुद्ध शुद्धै प्रभुले दिनुभएको यो जातका कुराहरूलाई पनि च्यालेन्जिङ दिएर, अनि कति ठाउँमा मैले यो जात सानो जातका हाम्रा क्रिस्चियनहरूले पनि जातको कुराहरू ल्याउने देखेँ, मलाई त्यसले दुःख लाग्यो, नाम त नभनौँ।
भन्न चाहन्छु?
अनि त्यसले गर्दा मैले यो गीत चाहिँ मलाई प्रभुले दिनुभयो क्या। जय मसीह जय मसीह सबलाई जय मसीह, आमालाई नि जय मसीह, ठुल्दाइलाई नि जय मसीह, सबलाई जय मसीह, मेरो जय मसीह। ऊ त्यो पर बस्नु भा हजुर बा, कान सुन्नुहुन्न? जय मसीह जय मसीह जय मसीह सबलाई जय मसीह। मान्छे सबै एउटै नै हो, रगत सबको रातो नै हो, तर पनि जातै छुट्याउने विश्वासीमा किन यस्तो नि। जय मसीह जय मसीह सबलाई जय मसीह। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हो मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। ख्रिस्टका सन्तान एउटै हुन्छन्, ख्रिस्टका सन्तान एउटै हुन्छन्, भेदभाव हुँदैन, भेदभाव हुँदैन। जय मसीह। हामी जात नछुटाउँ, हामी भेदभाव नगरौँ, हामी सबै एउटै परिवार हौँ होइन। मान्छेको दुईटा मात्रै जात हुन्छ, त्यो मेल र फिमेल।
समग्रमा मानव जाति नै
हजुर, समग्रमा मानव जाति नै।
हुन्छ। तपाईँको यो अमूल्य समय, यसको मूल्य नै छैन। तपाईँको यो समय दिनुभयो हाम्रो लागि, हाम्रो दर्शकको लागि, तपाईँको आफ्नो अनुभव, विचार, तपाईँको आफ्नो भोग्नुभएको यथार्थ वास्तविकता, तपाईँले देख्नुभएको अनि तपाईँको सेवा गर्नुभएको हात, तपाईँको मुख, तपाईँको हृदयको लागि हामी धन्यवाद दिन्छौँ।
हजुर,
हामी कुनै अर्को अन्तर्वार्तामा फेरि भेट्नेछौँ।
हस् हस्, हुन्छ।
हस्, जय मसीह।
मेरो पनि धन्यवाद। जय मसीह।